माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड 10 वर्ष जनयुद्धकालदेखि नै प्रभावशाली नेतृत्वमा छन्। केही भावुक, उदार र निर्ममतापूर्वक पेश हुने प्रचण्ड विरोधीलाई ठेगान लगाउने मामलामा पनि उत्तिकै माहिर नेता मानिन्छन्। 3 पटक प्रधानमन्त्री बनिसकेका प्रचण्ड पछिल्लो समय पार्टीको आन्तरिक राजनीतिमा सङ्कटको सामना गरिरहेका छन्। विधान महाधिवेशनबाट प्रश्नको सामना गर्न थालेका प्रचण्ड पछिल्लो पटक उपमहासचिव जनार्दन शर्माको फरक मतले तनावमा छन्। नेतृत्व निर्विकल्पका रूपमा रहिरहेका प्रचण्डलाई जनार्दनले नै प्रश्न गर्दै नेतृत्व हस्तान्तरणको विषय उठाएपछि माहौल फेरिएको छ। प्रचण्डले पार्टी नफुट्ने कुरा जनार्दनलाई साक्षी राखेर भनिरहेका छन्।
अब अहिले हामी उपमहासचिव, महासचिव, उपाध्यक्षहरू सँगै छौँ। अहिले त प्रभाकर हामी सँगै छौँ। हाम्रो पार्टी फुट्दैन। निकै ठुलो प्रचार केही समय अगाडि भयो र हामीले पार्टीको पदाधिकारीको बैठक र स्थायी समितिको बैठकमा अलिक खुलेर छलफल पनि गऱ्यौँ, यथार्थ के हो भन्ने बारेमा। अन्ततः हामी एउटा निष्कर्षमा के पुग्यौँ भने पार्टी फुट्छ भनेर जो प्रचार शङ्काहरू भएका छन् त्यसलाई खारेज गरियो सर्वसम्मत रूपले। हाम्रो पार्टी फुट्दैन।
अध्यक्षको रूपमा चुनौती बढेपछि प्रचण्डले उपयुक्त समयमा नेतृत्व हस्तान्तरण गर्ने बताइरहेका छन्। प्रचण्डले पार्टी नेतृत्वका लागि टिम तयार पारेर अघि बढ्ने र आफू फरक भूमिकामा रहन सक्ने बताइरहेका छन्। तर प्रचण्डले सँगसँगै पार्टी अध्यक्ष भन्दा प्रचण्डमाथि भइसकेको समेत बताइरहेका छन्।
सधैँ नेतृत्व गर्ने मलाई त्यस्तो रुचि पनि छैन। मैले बैठकहरूमा भनेको पनि छु, अब त मलाई अध्यक्ष भन्ने पद मेरो लागि त्यति ठुलो हुनपर्ने त्यसको लागि भन्ने खालको छैन मेरो मनस्थिति। मैले के ठान्छु भने अध्यक्षभन्दा प्रचण्ड माथि भइसक्यो।
के गर्लान् प्रचण्ड? प्रचण्ड आफूमाथि चुनौती देखिए त्यसको सामना तलसम्मै पुगेर गरिगर्ने नेतामा पर्छन्। मोहन वैद्य, किरणदेखि बाबुराम भट्टराई, रामबहादुर थापा बादल लगायतका नेताहरूमाथि प्रचण्डले देखाएको व्यवहारले पनि यसको पुष्टि गर्छ नै। तर उनी भावुक पनि उत्तिकै छन्। छिटो प्रतिशोध साध्ने र छिटो सहकार्य गर्न सक्ने नेता भएकाले उनले जनार्दन विरुद्ध कस्तो कदम चाल्लान् भन्ने विषय चासोमा छ। यसअघि विधान महाधिवेशनमा जनार्दनले नेतृत्वको विषयमा हल्का विषय उठान गर्दा उनी बागमती प्रदेशको इन्चार्जबाट बाहिरिनु परेको थियो। त्यसअघि प्रचण्डको किचन क्याबिनेटमा रहेका जनार्दन त्यही कारण जिम्मेवारीबाट मात्रै मुक्त गराइएनन्। उनी निकटका नेताहरूले प्रदेश तहसम्मै समस्या भोग्ने स्थिति बन्यो। उसो त सुदूरपश्चिम प्रदेशको संसदीय दलको नेता हेरफेरमा पनि यस्तो षड्यन्त्र भएको उनीहरूले बताउने गरेका छन्। यस्तोमा अब जनार्दन विरुद्ध प्रचण्डले चाल्ने कदम प्रतीक्षाको विषय बनिरहेको छ। निरन्तरको धम्की। प्रचण्डले पार्टी नेतृत्व तत्काल छाड्ने कुनै सम्भावना छैन। राजनीतिक जीवनको उतार्धमा रहेको बताउने प्रचण्डले उपयुक्त समयमा टिम तयार पारेर फरक भूमिकामा रहने बताए पनि त्यो कहिले हो कसैले भन्न सक्ने स्थिति छैन। जनार्दन बाहेकका नेताहरूले बाहिर प्रश्न गरे पनि उनको अगाडि प्रश्न गर्न सक्दैनन्। गएको स्थायी समिति बैठकमा अर्का उपमहासचिव वर्षमान पुनले प्रचण्ड पछिको नेतृत्व अहिलेको जस्तो नहुने भन्दै प्रचण्डको विकल्प नभएको सन्देश दिइसकेका छन्। वर्षमानले प्रचण्ड चाहेर भन्दा पनि प्रचण्डको शैली बुझेका कारण यस्तो बताएको धेरैको बुझाइ छ। हुन त प्रचण्डले नै माओवादी आन्दोलनको नेतृत्व गर्नेदेखि माओवादी लेगेसी जोड्ने भएकाले पनि प्रचण्ड पार्टी अध्यक्षभन्दा माथि भएको धम्की दिइरहन्छन्। प्रचण्डको निरन्तरको धम्की र खप्की खानु परे पनि यो स्थिति प्रचण्डले चाहेसम्म यस्तै चल्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।